यस घडीमा राष्ट्रियता, नागरिकतन्त्र, साम्यवादको वैचारिक आदेशबाट पृथ्वीपथ, महेन्द्रपथ, जङ्ग व्यवस्थापनको विधि, सुख, शान्ति, समृद्धि, विकास, सुशासन र विकास मार्फत मौलिक, अखण्ड र समृद्ध नेपालको निर्माण गर्ने उद्देश्यले नेपाल एकता पार्टीको स्थापना गरेका हौँ। एकतामा नै बल हुन्छ भन्ने र पृथ्वी पथलाई अँगाल्दै हामीले चाहिँ एकतामा बल हुन्छ भन्ने उद्देश्यले नेपाल एकता पार्टी हाम्रो सदैव हजुरहरूको साथ, सहयोग र मायाको अपेक्षा राख्दै हजुरहरू सम्पूर्ण देशवासी नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरूमा मैले विनम्र अनुरोध गरेको छु। अहिलेको देशको परिस्थितिलाई मध्यनजर गर्दै यो स्वर्णिम युगमा आउँदा पनि पार्टी राजनीतिमा हामी किन केन्द्रित भयौँ भन्दाखेरि अहिलेको पार्टी, अहिलेको नीति अनि विकृतिलाई मध्यनजर गरेर चाहिँ हामीले एउटा विकल्पको रूपमा नेपाल एकता पार्टी भनेर स्थापना गरेका छौँ। फेरि पार्टी नै त किन, अहिले पहिलेदेखि पनि पार्टी, पुराना पार्टी दलहरूले चाहिँ राजनीतिलाई चाहिँ एउटा पेसाको रूपमा गरेका छन्, पेसाको रूपमा लिएर चाहिँ आइरहेको हामीले देखिरहेका छौँ। हाम्रो मान्यता चाहिँ राजनीति भनेको सेवा हो भन्ने भावना बोकेर हामी आएका छौँ। यसै सिलसिलामा म धेरै बोल्न चाहिनँ, होइन। अब हाम्रो पार्टीको विषयमा माननीय हाम्रा अध्यक्षज्यू हुनुहुन्छ, उहाँले सबै कुरा हजुरहरूलाई प्रश्न पारिदिनु हुनेछ र हाम्रा निम्तालाई स्वीकार गरेर हजुरहरू सम्पूर्ण मान्यजनहरू आइदिनु भएकोमा सम्पूर्ण जनहरूलाई नै म न्यानो स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, धन्यवाद। जय देश, जय नरेश, जय वीरता, जय एकता।
हामी राष्ट्रियता, नागरिकता, साम्यवादको जगमा एकताको आडमा वीरता प्रमाणित गरी अधिराज्य स्थापित गरी राज्य पुनर्संरचना गरी नेपाली जनताको चाहनामा साम्यवादको सौर्य यात्रामा प्रवेश गराउने लक्ष्य र उद्देश्यमा हामी लागेका छौँ। राजनीति लाजनीति र ठगीनीति होइन, राज्यको मूल नीति र राज्य समृद्धिको आधार हो। राजनीति पेसा होइन, सेवा हो भन्ने हाम्रो मान्यता हो। राजनीतिलाई गणतन्त्रवादी दल, राजनीतिक दल नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी, राष्ट्रिय स्वतन्त्र रासोपा साम्राज्यवादी, विस्तारवादी र पुँजीवादी दलाल हुन् भन्ने टोरीवादी राप्रपा गणतन्त्रवादी राजनीतिक दलको प्रधानमन्त्रीको ज्यालाको भरिया हो। बजारका अभियन्ताहरू मनोरोगी हुन्, दलाल भरिया र मनोरोगीबाट देशको भविष्य अन्धकारमा बनाएको छ। नेपालको वर्तमान गणतन्त्र दुर्जन प्रजातन्त्र, आयातित लोकतन्त्र र आतङ्कवादी गणतन्त्रको सार धनयुद्धको ठगतन्त्र हो। हामी ठगतन्त्रको आपराधिक सुशासन विरुद्धमा हामी राष्ट्रवादी र देशभक्तहरूले नेपाल एकता पार्टी गठन गरेका हौँ। नेपालको हामी एलम्बरको गौरव र मानदेवको प्रारम्भिक अंशुवर्मको राज्यकला, नान्य देवको विदग्ध, नागराजको नीति, मलहिमको विधि, मल्लको मौलिकता, महेन्द्र मल्लको जनप्रेम, रामशाहको न्याय, जयस्थिति मल्लको प्रबन्ध, पृथ्वीनारायण शाहको एकता, जङ्गबहादुरको राज्य व्यवस्थापन, चन्द्र शमशीरको निरन्तरता, महेन्द्रको राष्ट्रवाद, वीरेन्द्रको देशभक्त र श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेवको राष्ट्रवाद, देशभक्ति, नागरिक र विवेकशील धैर्यताको अनुसरण गर्दै नेपाली जनताको चाहना अनुरूपको मौलिक चरित्रको अधिराज्य नेपाल भ्रष्टाचार मुक्त अधिराज्य नेपाल सक्षम स्वतन्त्र स्वाभिमान र सर्वराजका नेपालका लागि राष्ट्रियता, राष्ट्रवाद, देशभक्ति, मौलिकता, नैतिकता, मानवता, नागरिकतन्त्र विधिको एकता, नागरिकतन्त्र विधिको शासन, मानव अधिकार, नागरिक सर्वोच्चता सहितको एकात्मक केन्द्रित मौलिक अधिराज्य उद्धार पन्थको सन्तुलित लोकतन्त्र, साम्यवाद र एकता, शान्ति, सुख, समृद्धि, सुशासन विकास र जगमा सनातन मौलिक अधिराज्य नेपाल स्थापना पछिको अधिराज्य पुनः संरचना गरी सुख, शान्ति, समृद्धि र सुशासन विकास कायम गरी समुन्नत अखण्ड नेपाल कायम राख्ने उद्देश्यले मौलिक अधिराज्य स्थापना, अधिराज्य पुनः संरचनापछि नेपाली जनताको एकात्मक विकेन्द्रित नागरिकतन्त्र राजसंस्थात्मक शासन प्रणालीका निमित्त सबै नेपाली बुवाआमा, दाजुभाइ तथा दिदीबहिनी समक्ष जानकारी तथा घोषणा गर्दछु। सबैको साथ, सहयोग र समर्थन रहने म पूर्ण विश्वस्त छु। अन्त्यमा सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई नेपाल एकता पार्टी सहभागी भई मौलिक अधिराज्यबाट साम्यवादको यात्रामा सहभागी हुन हार्दिक हार्दिक स्वागत गर्दछु। जय एकता, जय वीरता।
घोषणा सभालाई अन्तिम निष्कर्षमा पुर्याउनको लागि र विगतदेखि अहिलेसम्म निरन्तर रूपमा खटिएर हामी जस्तो युवा शक्ति यो देशको परिवर्तनको लागि आवश्यक छ भन्ने भावना जगाउँदै मलाई नेपाल एकता पार्टीको प्रवक्ताको रूपमा स्वीकार्नुहुने मेरा आदरणीय सर डाक्टर महेन्द्रजङ शाहज्यूप्रति म कृतज्ञता तथा आभार व्यक्त गर्न चाहन्छु। यस नेपाल एकता पार्टीका उपाध्यक्ष द्वय हिरा आचार्यज्यू, टीका नेपालज्यू र महामन्त्रीज्यूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै राष्ट्रको चौथो अङ्ग तथा हाम्रो विचारलाई आम नेपाली जनता समक्ष पुर्याउन हुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने मिडियाकर्मी साथीहरूलाई पनि म यस नेपाल एकता पार्टीको सत्य र तथ्य खबर संश्लेषण गर्नको लागि र आम नेपाली मिडिया समक्ष चाहिँ तपाईँको सत्य तथ्य खबर पुर्याएर हामीलाई नेपाली जनता समक्ष प्रस्तुत हुनको लागि भूमिका खेलिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। साथै यस नेपाल एकता पार्टीको निमन्त्रणालाई स्वीकार गरेर यस नेपाल एकता पार्टीको निमन्त्रणालाई स्वीकार गरेर आइदिनु हुने आदरणीय व्यक्तित्वहरूप्रति पनि म हार्दिक नमन गर्न चाहन्छु। वास्तवमै नेपालमा अहिले विगतदेखि अहिलेसम्मको इतिहासलाई हेर्ने हो भने 116वटा राजनीतिक दलहरू निर्वाचन आयोगमा दर्ता छन्, तर हामी विगतका कुनै पनि राजनीतिक दलका उत्तराधिकारी होइनौँ। हामी विचारमा फरक छौँ, हामी व्यवहारमा फरक छौँ र हामी सिद्धान्तमा फरक छौँ। हामी अटल विश्वास, अटल सिद्धान्त र व्यवहारिक ढङ्गबाट यो देशको राजनीतिक विषयवस्तु उठान गर्न चाहन्छौँ। विश्व राजनीतिक घटनाक्रमलाई निहाल्ने हो भने अहिले अमेरिकन राष्ट्रपतीय चुनावले नेपाली राजनीतिमा प्रत्यक्ष प्रभाव परिरहेको छ। मेक्सिको भूमि भएर विदेशमा बेचिएका र शरणार्थी हुन बाध्य भएका आम नेपाली युवाहरूप्रति पनि म अब नेपाल एकता पार्टीमा आबद्ध हुनको लागि र वैदेशिक शरणार्थी भएर जीवनयापन नगर्नु हुनको लागि पनि म यस पत्रकार सम्मेलन मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु र साथै आम नेपाली जनतालाई नेपाल एकता पार्टीमा जोडिनु हुन पनि हार्दिक अपिल गर्न चाहन्छु। राष्ट्रियता, नागरिकतन्त्र र साम्यवादको आदर्श वाक्यका साथ गठन हुन लागेको हाम्रो यस नेपाल एकता पार्टी वास्तवमै नेपालमा मौलिक चरित्रको अधिराज्य स्थापना गर्न चाहन्छ। नेपालको आयातिक लोकतन्त्र, दुर्जन प्रजातन्त्र र भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको उपनामहरू मात्र हुन्। वास्तवमै नेपालले चाहेको अहिलेको लोकतान्त्रिक गणतन्त्र होइन। यो देश नेपाल बहुजातीय, बहुभाषी र बहुसांस्कृतिक तथा प्राकृतिक रूपले हराभरा मेरो देश नेपाल आज राजनीतिक कर्मीहरूको न्युमा दिनदहाडै युवा जनशक्ति विदेश पठाएर भूभाग पनि बेच्न नेताहरू तल्लीन भइरहेको अवस्थामा हामी सशक्त ढङ्गले यो अहिलेको अवस्था र व्यवस्था परिवर्तनको लागि राजनीतिमा होमिएका हौँ। अहिलेको नेपाली राजनीतिको अवस्था हेर्नुहुन्छ भने एउटा सङ्घीय संसद भवनमा समेत खिचातानी, एकअर्कालाई आरोप प्रत्यारोप र दोषारोपण गर्दै यो देशको विकासको गतितर्फ अगाडि बढ्नुपर्ने अवस्थालाई थाँती राखेर आफ्नो व्यक्तिगत स्वार्थ र अभिलाषातर्फ राजनीतिका ठुला भनिएका नेताहरू नै कार्यकर्ताहरूलाई मोहमा फसाएर चुनावको अवस्थामा मात्रै जनताको घर दैलोमा गएर आज राष्ट्र, राष्ट्रियता र धर्म बेच्न लागिरहेका छन्। हामीले भन्दै आए गरेको कुरा म पत्रकार महोदयहरू मार्फत आम नेपाली जनतालाई यो पनि आह्वान गर्न चाहन्छु कि नेपाल विश्वको पुरानो वैदिक सनातन तथा शास्त्रमा विश्वास राख्ने देश हो। यो शास्त्रबाट चल्ने देश भएको कारणले गर्दाखेरि नेपाल अस्त्रबाट कहिले पनि चल्न सक्दैन। हामी द्वन्द्व चाहँदैनौँ, हामी हत्या हिंसा चाहँदैनौँ, हामी धर्म निरपेक्ष हुन चाहँदैनौँ। हामी एकले अर्कोलाई होच्याउने, थिच्याउने र आरोप प्रत्यारोप र दोषारोपणको राजनीति पनि गर्न चाहँदैनौँ। हामी राष्ट्रियतालाई उच्च शिरमा राखेर यो देशको भूमिलाई सही रूपमा सदुपयोग गर्दै आम नेपाली जनताको घर दैलोमा गएर हाम्रो विचार प्रस्तुत गर्न चाहन्छौँ। हामीबाट नै अहिलेको राजनीतिको अवस्था र व्यवस्था परिवर्तन वास्तवमै सम्भव छ। हामीसँग विचार छ, हामी विचारशील युवक हौँ। हामी यही मिडिया मार्फत पनि नेपाली जनतालाई यो आश्वासन र विश्वास दिलाउन चाहन्छौँ कि हामी विगतमा कुनै पनि राजनीतिक पार्टीको कार्यकर्ता र कुनै पनि सदस्यता लिएका व्यक्ति होइनौँ। विगतमा हामी जहाँ थियौँ, हामी अध्ययनशील थियौँ, हामी अनुसन्धानकर्ता थियौँ। हामीले यो देशलाई नजिकबाट निहाल्ने कोसिस गरेका छौँ। 2046 सालपछिका सबै विकासका संरचना हेर्नुहुन्छ भने कुनै पनि दिगो विकासमा अगाडि बढ्न सकिरहेको अवस्था छैन। पञ्चायती व्यवस्थापछि उत्पादन भएका राजनीतिक पार्टीहरू निश्चित उद्देश्य र स्वार्थ पूर्ति पश्चात यो देशको स्वाधीनतालाई नै आँच आउने किसिमले राजनीतिमा होमिरहेको अवस्थामा देशको राजनीति नै खतरा र यो देशको भविष्य नै खतरा अवस्थामा परिरहेको छ। आज हजारौँ युवाहरू, उर्वर युवाहरू, यो देशलाई माया गर्ने युवाहरू बिचमै आफ्नो पढाइलाई छोडेर विदेशी भूमिमा श्रम गर्न जान बाध्य हुनुभएको छ। उहाँहरूको समस्या उहाँहरूको घरमा जिउको तिउ छ। उहाँहरूको अभिभावकले जुन अभिलाषा राखेर आफ्ना छोराछोरीलाई शिक्षा दिनको लागि स्कुल पठाउनु भयो, तर आज स्कुल व्यवहारिक छैन, शिक्षा व्यवहारिक छैन, शिक्षामा राजनीति छ। आज विश्वविद्यालय नै राजनीतिबाट ध्वस्त भइसकेको अवस्था छ। प्रत्येक नागरिक प्रशासन, कर्मचारी प्रशासन, ब्युरोक्रेट र तपाईँको सुरक्षा अङ्गका तिनवटै सुरक्षा अङ्गहरू आज राजनीतिक लुछाचुँडीमा परिसकेका छन्, भागबण्डमा परिरहेका छन् र आज राष्ट्रिय गौरवका आयोजनाहरूमा सीमित व्यक्तिहरूलाई मात्रै परिचालन गरेर यो देशको भविष्य नै सखाप पार्नेतर्फ र संस्थागत रूपमा भ्रष्टाचार गर्नेतर्फ नेपालका ठुला भनिएका राजनीतिक पार्टीहरू बिना उद्देश्यको राजनीति बोकेर, बिना एजेन्डाको राजनीति बोकेर संसद भवनमा तपाईँ हाम्रो समक्ष लज्जास्पद कुराहरू गरेर यो देशलाई धराशय बनाइरहेका अवस्था छन्। आज जनताले गरिखाने कुनै पनि वातावरण बनेको छैन, लगानी मैत्री वातावरण आज कुनै पनि अङ्गमा छैन, कुनै पनि व्यवसायमा छैन। राष्ट्रियतामा आँच आउने गरी गरिएका यी सबै क्रियाकलापहरूको हामी घोर भर्त्सना गर्दै राष्ट्रियता, नागरिकतन्त्र र साम्यवादको आडमा रहेर नेपाल एकता पार्टी घोषणा गर्न यहाँ पत्रकार सम्मेलन गर्न भेला भएका छौँ। आजको समय एकदमै महत्त्वपूर्ण समय भएको कारणले गर्दाखेरि मेरो पार्टीको मुख्य एजेन्डा र पार्टीको सारगर्भित भनाइहरू आदरणीय अध्यक्षज्यू श्री डाक्टर महेन्द्रजङ शाहज्यू मार्फत पनि हुनेछ भन्दै मेरो आधिकारिक धारणा यहीँ समापन भएको घोषणा गर्दछु।
हामी आज इतिहासको यो सङ्गीन घडीमा 116वटा पार्टीहरू स्थापित भइराख्दा 117औं पार्टीको रूपमा एकता पार्टी नेपाल किन स्थापित गर्नु पर्यो भन्ने आम जिज्ञासा यहाँ सुरुमा उठ्छ। यो जिज्ञासालाई पूर्ति गर्नका लागि हाम्रा यस नेपाल एकता पार्टीका प्रवर्तक विचार दिएर चाहिँ राष्ट्र एकता पार्टीलाई चिन्तनको रूपमा, चिन्तकको रूपमा एउटा सिद्धान्त प्रतिपादन गर्नुहुने ऋषि आत्मा हाम्रा यस एकता पार्टीका संयोजक डाक्टर महेन्द्रजङ शाहज्यूलाई फेरि पनि हृदयदेखि नमन व्यक्त गर्दै मलाई दिनुभएको विषयप्रति नै म थोरै आफूलाई केन्द्रित गर्न चाहन्छु। यहाँ टोरीवादी सिद्धान्तको विषयमा थोरै मैले अलिकति मात्रै भन्न चाहेँ। यो राजनीतिमा एउटा निष्ठा भन्ने कुरा आवश्यक छ। निष्ठा भनेको राजनीति गर्ने मान्छेहरू समाजलाई परिवर्तन, राज्यको नीति निर्माण गर्ने तहमा पुग्नका लागि गरिने क्रियाकलापलाई राजनीति भनिने हुँदा राज्यको नीति नियम निर्धारण गर्ने व्यक्तिहरूमा के कुराको आवश्यकता पर्छ भने पहिलो कुरा सङ्कल्प, त्यो सँगसँगै सङ्कल्प पछाडि समाजमा दिइने वचन र त्यो वचन पछाडि आउने कर्म, यी तीनटा चिजमा समानता हुनुपर्छ। बोल्छ एउटा कुरा, मनमा चिन्तन गर्छ अर्को कुरा र समाजका लागि अर्को काम गर्छ भने त्यसलाई अङ्ग्रेजीमा हिपोक्रेटिक पर्सनालिटी भन्छ र नेपालीमा भन्दाखेरि त्यसलाई अलिकति पाखण्डी सोच भन्छ। र यो पाखण्डी सोचबाट काम एउटा गर्ने, एउटा कुरा बोल्ने र अर्को कुरा चाहिँ सोच्ने यस्ता व्यक्तिहरूको हातमा आज हाम्रो देश परेको हुँदा नेपाली जनताले अहिले यो अवस्था बेहोर्नु परेको कुरालाई ज्ञात गराउँदै धेरै कुरा हाम्रो विचार प्रवर्धक हाम्रो पार्टीका संयोजकज्यूबाट आउने कुरा जानकारी गराउँदै म यहाँबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।
आज नेपाल एकता पार्टीको घोषणाको दिन हामी सगौरव स्वदेशमा रहनुभएका सम्पूर्ण देशवासीहरू र विदेशमा आफ्नो श्रमलाई, आफ्नो कर्मलाई श्रममा रूपान्तरण गरिरहनुभएका र हामीलाई पनि त्यहाँबाट पनि यस सञ्चार माध्यमबाट हेरिराख्नुभएका सम्पूर्ण महानुभावहरूलाई एकताको न्यानो नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्, जय एकता। हो, आजको यस परिप्रेक्ष्यमा नेपालमा पार्टीहरू दिनादिन उदाए, कोही त 3 महिनामा उदाए, कोही कहाँ पुगे, कोही कहाँ छन्, यस्तै छ यहाँको चलन। हो, समाज गतिशील छ। हामीले पनि ती प्रवाहहरूका कुनै अन्तर कुन्तरहरूमा कता हामीलाई हामी ठोक्यौँ, कता ती भेलहरू हामी कहाँ ठोकिए, तर पनि हामीले अब त भएन, अति नै भयो। हाम्रो मौलिक, हाम्रो पहिचान, हाम्रो धर्म अनि हाम्रो मौलिकता कता कता यो यति उर्वर भूमिमा हराए जस्तो हामीलाई आभास भयो। हामी केही वर्ष अगाडिदेखि नेपालका 77 जिल्लाहरूमा गएर जनगुनासोहरूलाई आन्तरिक रूपमा कलेक्सन गर्न थाल्यौँ। त्यहाँबाट हामीले के पायौँ भने मौलिक चरित्र बोकेको पार्टी अब नेपालमा जन्मिनु पर्ने आवश्यकता हामीले ठान्यौँ र हाम्रो समूह दूरदराजमा रहेका ती लेकमा, ती बेसीमा, ती फाटहरूमा र ती तराईमा भएका जुन अब जनताहरू हुनुहुन्छ, नागरिक हुनुहुन्छ, कर्मयोगीहरू हुनुहुन्छ, आखिरमा त उहाँहरूले पो धानिराख्नु भएको रहेछ यो देश त। हामी चाहिँ माथि सिंहदरबारमा बस्ने मुखियाले गर्नुहुन्छ होला भन्ने सम्झिन्थ्यौँ, त्यही नै सिकाइन्थ्यो। मेरो बाबाले पनि भन्नुहुन्थ्यो, परबाट आएको त्यो घोडाबाट झर्ने मान्छे चाहिँ ठुलो मान्छे हो केटा, नमस्कार गर्नु भन्नुहुन्थ्यो। त्यसरी नै एउटा आस्था र विश्वास त्यो बेला थियो। अब दुनियाँ एउटा ग्राम भइसक्यो। आज के भइरहेको छ उत्तरी ध्रुवमा, दक्षिणी ध्रुवमा अथवा मध्यपूर्वमा के भइरहेको छ, आज हामी हातैबाट त्यही कारणले गर्दा पनि हाम्रो घोषणा पनि आज हामी व्यापक गर्न चाहन्छौँ, ग्राममा पुर्याउन चाहन्छौँ। हो, किनेर लिएर आउँदाखेरि त सयौँ गाडीहरू झार्नु पर्ला, होइन यो पार्टी त बडो विचित्रको छ, झन्डा पनि लडिरहेको छ, राष्ट्रिय झन्डा पनि सानो, अनि दुई चारजना अनुहारहरू। तर हामी परिवर्तनलाई शून्यबाट नभएर अभ्यासबाट अगाडि लिएर जान चाहन्छौँ। तपाईँका आम मुद्दाहरूमा, हाम्रा आम मुद्दाहरूमा, युवाका आम मुद्दाहरूमा, श्रमजीवीका आम मुद्दाहरूमा, उद्योगलाई जोगाउने श्रमजीवीहरूका, हामी सबै श्रमजीवी नै हौँ। आखिर जहाँ पनि एउटा नेतृत्वले काम गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि आजको यस बदलिँदो समाजमा रफ्तारका रूपमा हामी पनि यो अन्तर्क्रियालाई, यो घोषणालाई, यो मन्तव्यलाई इन्टरनेटकै माध्यमबाट, सञ्चार कर्मी साथीहरूकै थ्रोबाट तपाईँहरूले नै प्रवाह गर्ने रक्त सञ्चारहरूले ती दूर दराजमा भएका सम्पूर्ण महानुभावहरूमा चेतनाको विकास र चेतनाको लहर सिन्चित गर्छ भन्ने हाम्रो बुझाइ हो। हामी मनन गर्दैछौँ। राजनीतिलाई हामीले धेरै वाद प्रतिवादहरू अनि त्यहाँबाट विद्रोह प्रतिविद्रोह हामीले नभोगेको होइन यो राज्यले। तर हामीले कता कता हाम्रो व्यवस्थापनहरू, मौलिक व्यवस्थापन, हामीले राष्ट्रियता, नागरिकतन्त्र, साम्यवाद, पृथ्वीपथ, महेन्द्रपथ, जङ्ग व्यवस्थापन किन भन्यौँ? हजुरहरूलाई देख्दा अचम्म पनि लाग्यो होला। आज जति नै ठुलो परिवर्तन भए तापनि राजा महेन्द्रले दिनुभएको विकास क्षेत्र अवधारणाहरूमा केही गरिएको छैन, मात्र ब्यानर राखिएको छ। तपाईँहरू आफै पनि त्यसमा हुनुहुन्छ। विकेन्द्रीकरण भनिएको छ, मुख्यमन्त्रीको अवस्था हेर्नुहोस् त, सेक्सन अफिसरभन्दा पनि तल छ, अथवा उसँग शक्तिको विनियोजित शक्ति छैन। राज्य शक्ति भनिनको लागि सिंहदरबार गाउँ गाउँमा भनियो, करको सिंहदरबार हो त्यो। त्यो चाहिँ मिलो महत्त्वको सिंहदरबार हो, तपाईँ हामीले भोगेकै हो। आज देशमा जन्मिँदाखेरि पनि हामीले कर तिर्नुपर्ने देश, मर्दाखेरि पनि कठै मरेर गइयो कर पो, किनभने मृत्यु कर पनि तिर्नुपर्छ नि मृत्यु दर्ता गर्दा, होइन र? भनेपछि यस्तो हराभरा देशलाई, सम्भावनाको प्रचुर भएको देशलाई म यहीँबाट आह्वान गर्न चाहन्छु, विद्यार्थी साथीहरू जो उच्च शिक्षाको लागि तछाड मछाड गर्दै बाहिर जानुभएको छ, जानुहोस्, विज्ञता हासिल गरेर आउनुहोस्, आफ्नो देशलाई हराभरा गर्नुहोस्। कर्मठ युवाहरू तपाईँ स्वदेशमै बसेर गर्नुहोस्। कहिले पनि राज्यले तपाईँ हामीलाई दिन्छ होइन, हामीले छिन्नुपर्छ। ती अवसरमा हामी खरो रूपमा उत्रिनु पर्दछ, कसैले दिइने चिज होइन। आजका राजनीतिका हिमायती भन्नेहरू हिजो पनि उनीहरू के गर्थे त भन्दाखेरि वास्तवमै कुराहरू सही गरिरहेका छन् कि भन्दाखेरि जनताहरू पछि लागेको अवस्था थियो। आज त्यो रहेन। राजनीतिक दलहरूको गतिविधिहरूलाई म पनि 45को उमेरको 45औँ वसन्तलाई टेकिरहेको मान्छे, मैले पनि बहुदलीय व्यवस्था जब देशमा आउँदाखेरि थोरै थोरै अनुभूत थियो, म सायद 9-10 वर्षको हुनुपर्दछ। त्यस पछाडि हामी निरन्तर रूपमा परिवर्तन देख्यौँ। हुन त समयको माग पनि होला परिवर्तन, र ठुला ठुला द्वन्द्व क्रान्तिहरू पनि देख्यौँ, झुक्काइएका द्वन्द्वहरू हामी कहाँ अहिले पनि हुनुहुन्छ। अब त्यो द्वन्द्वबाट पीडित आहत भएका व्यक्तिहरू अथवा परिवारजन, ती घाउहरू, ती खाटाहरू अहिले पनि सेलाएका छैनन्। अब यो पनि अर्को गफाडी आएछ भन्नुहोला। देखेको इतिहास, यथार्थ, भोगेको वर्तमान यही नै हो। नेपाल एकता पार्टीले जङ्ग व्यवस्थापन होइन, केटोले त जङ्ग व्यवस्थापन भन्यो, कोत पर्वकै कुरो ल्याउँछ कि क्या भनेर सोच्नु होला, त्यो पनि होइन। जङ्ग व्यवस्थापन भनेको तपाईँको जङ्गी रूपमा कुनै पनि व्यवस्थामा जो पालक हुन्छ त्यो व्यवस्था जसको हातमा राख्छ उसले देखाउनु पर्दछ। आफ्नो अधिकारलाई, अधिकार मात्रै हामीले कहिले पनि खोज्नु हुँदैन। दायित्व के हो र दायित्व पछाडि जब हामीले आफ्नो दायित्व उत्तरदायित्वलाई पुरा गर्दछौँ, आफ्नो कर्तव्यलाई परिपूर्ति गर्दछौँ। त्यसबाट सम्पूर्ण कुराहरू प्रणालीगत रूपमा बस्दै जान्छ। हामीले खोजेको आज व्यक्ति होइन, हामीले खोजेको प्रणाली हो, युवाहरूको प्रणाली हो, जसले चाहिँ व्यक्ति, त्यसको अगुवा, त्यसमा सिद्धान्तलाई प्रक्षेपण गर्नको लागि, मनन गर्नको लागि थलो चाहिन्छ। हामीले खोजेको राजा पनि होइन, राजन हो, श्रद्धा हो। हामीले खोजेको व्यवस्था अहिलेको जस्तो बिहान र बेलुकै भत्किने व्यवस्था पनि होइन। एउटा अवधिको लागि गइसकेपछि उसलाई चाहिँ विधेयक बनाउने ठाउँमा विधेयक बनाउनु पर्यो। मन्त्रीमण्डल भनेको स्वच्छन्द रूपमा आम पब्लिकको माध्यमबाट त्यही खालको पोलहरू खडा गरेर ल्याउनु पर्ने व्यवस्था हुनुपर्दछ। खिचतानीको राजनीतिभन्दा अलिक पर सरेर हामीले 77 जिल्ला, अहिलेको वर्गीकरण 77 भन्छौँ, तर हामीले 5 विकास क्षेत्र र 14 अञ्चललाई नै प्राथमिकता दिएका छौँ। तिनै अञ्चलले हाम्रा भगिनी सङ्गठनहरूलाई पनि विस्तार गरेका छौँ र बिस्तारै बिस्तारै यो समाज बडो विचित्रको रहेछ। सबैभन्दा सल्लाह संसारमा सल्लाह चाहिँ सबैभन्दा सस्तो रहेछ कि। तपाईँ एकजनासँग सल्लाह माग्नु 100 जनाले राय दिँदा रहेछन्। तपाईँ एकजुट हुनुपर्छ भनेर मैले 100 जनालाई भने बल्ल बल्ल तेस्रो आइतबार मात्रै एकजना आउनुहुन्छ। मैले भन्नुको अर्थ के हो भने एकताको लागि हामी देशव्यापी आह्वान गर्दैछौँ, आउनुहोस् हाम्रो यो अम्ब्रेलामा, तपाईँ हाम्रो यो साझा छाताभित्र आउनुहोस् र देशको खाका यसरी कोर्न सकिन्छ भन्ने कुरामा हामी गहन बहस र विश्लेषण गरेर तपाईँहरूका सामु ती दस्तावेजहरू, ती फेरिस्ताहरू लिएर आउनेछौँ।
यहाँहरूलाई म धेरै कथा सुनाउन केही पनि चाहन्न। देशको परिस्थिति, अहिलेको राजनीति यहाँहरू सम्पूर्णलाई थाहा छ। देश हिजो कहाँ थियो, त्यहाँबाट अलिक उँभो जानुपर्ने हो, अलिक कता खस्किँदै गरेको हो भन्ने कुरो कतिले अनुभव गर्नुभएको छ। यो अनुभवहरू यहाँहरूसँगै छ। यो धेरै साटिराख्नुपर्ने विषयहरू पनि छैन होला जस्तो लाग्छ मलाई। किनभनेको हिजोको परिस्थिति र आज हाम्रो परिस्थिति कहाँ छ, देशको युवाहरूको परिस्थिति कहाँ छ, देशको हालत कहाँ छ, जनता अहिले दूरदराजका जनताहरू भोको नाङ्गो अवस्थामा कसरी हिँडिरहेका छन् भन्ने कुराहरू यहाँहरूले कति अनुभव गर्नुभएको छ, कति देख्नुभएको छ। यो कुरा यहाँहरूलाई प्रस्ट्याइराख्नुपर्ने, लामो समय लिनुपर्ने व्यक्तिगत कुराको विषयमा मेरो केही पनि छैन। हाम्रो पार्टीका के आधारहरू यस्ता छन् भन्ने कुरा म यहाँहरूलाई वाचन गरेर सुनाउन चाहन्छु। यहाँहरूले यो कुरालाई ध्यानपूर्वक सुनिदिनुहुन्छ भन्ने मैले निवेदन गर्न चाहन्छु। हाम्रा कार्यहरू नेपाल एकता पार्टीले निम्न बमोजिमका कार्यहरू गर्नेछन् वा हुनेछ। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणालीको सट्टा एकात्मक नागरिकतन्त्रीय राज संस्थात्मक शासन प्रणाली स्थापना गर्ने, सङ्गठनात्मक राजनीति र शासन प्रणालीमा नेपाललाई मौलिक अधिराज्य कायम गर्ने, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका लगायत निजामती प्रशासन, प्रहरी प्रशासन र सैनिक प्रशासनको पुनर्संरचना र पुनर्गठन गर्ने। दोस्रो, संवैधानिक तथा राजनीतिक सुधार, कानुनी सुरक्षा, न्यायिक सेवा, सहकारी सेवाको प्रभावकारिता र सुविधा, सामाजिक सुरक्षा र सुरक्षाको निश्चितता कायम गर्ने। नेपालमा राष्ट्रिय सुरक्षा र रक्षाको समस्या विशेष गरी सिमानाका सुरक्षा, सुरक्षा संस्थाको प्रवर्धन र राष्ट्रिय सुरक्षाको सुरक्षा प्रवर्धन गर्ने, अपराधीमाथि न्यायिक सुरक्षा स्थापित गर्ने र भ्रष्टाचारीलाई निर्मम कारवाही गर्ने। मिति 2046 सालपछिका धमिजा, यति, ओम्नी, जलहरी, सुन, शरणार्थी, ललिता, सहकारी जस्ता सबै भ्रष्टाचारका बारेमा नागरिक आयोग मार्फत अनुसन्धान गरी सार्वजनिक तथा कानुनी कारवाही गर्ने। विकेन्द्रित नागरिकतन्त्रीय प्रणाली अनुसार विकास क्षेत्रको आधारमा भौगोलिक उत्तर दक्षिण गरी 5वटा विकेन्द्रित विकास क्षेत्रको स्थापना गर्ने। पाँचौँ, नेपालमा देखिएका राजनीतिक स्थायित्वको समस्या, आर्थिक समस्या, सामाजिक समस्या, रोजगारका समस्या, पर्यटनका समस्या, पर्वतीय विकासको समस्या, विकासको अवसरमा समस्या, वातावरणीय संरक्षणमा समस्या, शिक्षा र स्वास्थ्यमा समस्या, प्रविधि विकासमा समस्या, सुरक्षा र न्यायमा समस्या, साधन व्यवस्थापनमा समस्या, सामुदायिक सम्बन्ध र सहयोगको समस्या, अन्यायको समस्या, अवस्थाका विकासको समस्या स्थायी रूपमा अन्त्य गर्ने। छैटौँ, देश भूमि नागरिक रक्षक श्री 5 पृथ्वीनारायण शाहका वंशजलाई हिन्दू सम्राट कायम गर्ने, राष्ट्र निर्माता गौतम बुद्ध, सीता र सगरमाथा अङ्कित नोट प्रकाशन गर्ने, कलङ्कित अवैधानिक असमानता, जातीय सांस्कृतिक असमानता र धार्मिक भेदभावको अन्त्य गरी सनातन परम्परा तथा मूल्य मान्यतालाई सम्मान गर्ने, धर्म परिवर्तनलाई पूर्ण निषेध गर्ने। सातौँ, प्रशासनिक सुधार, विदेशी निवेश र व्यापार, विज्ञान प्रविधि, शिक्षा र प्रशिक्षण, खाद्य सुरक्षा, सांस्कृतिक र नैतिक अस्तित्व, विश्वास र सुरक्षा, भाषा र सांस्कृतिक समृद्धि, सम्प्रेषण र सुचारू ज्ञान पहुँच, पर्यटन विकास, प्राकृतिक संसाधनहरूको संरक्षण र व्यवस्थापन, स्वास्थ्य व परिवार नियोजन, गणित, विज्ञान र प्राविधिक शिक्षाको विशेष व्यवस्था, कृषि तथा सशक्त अर्थतन्त्र, ग्यास र जलवायु परिवर्तन, रोजगारी र उत्पादन, सामुदायिक विकास र सहभागितामा विशेष कार्यक्रम गर्ने। आठौँ, नेपालको मौलिक चरित्र अनुकूलको शिक्षा प्रणाली र पाठ्यक्रम लागू गर्ने, हालको पश्चिमी शिक्षालाई सीमितताबाट अन्त्य गर्ने, त्रिभुवन विश्वविद्यालय शिक्षा र रोजगारीको केन्द्रमा विकास गर्ने, इतिहास बोकेका सभ्यता, स्थान, भाषा, संस्कृति, परम्पराको लागि अध्ययन प्रतिष्ठान स्थापना गर्ने। नवौँ, कक्षा 1 देखि 10 कक्षासम्म संस्कृत, नैतिक, सामाजिक र गणित विषयलाई अनिवार्य गर्ने, एकरूप प्रवेशिका परीक्षा सञ्चालन गरी देशभर एउटै शैक्षिक मापदण्ड कायम गर्ने, शैक्षिक व्यावसायीकरणको अन्त्य गर्ने, सामाजिक शिक्षामा आयुर्वेदिक ज्ञान प्रदान हुने विषयहरू समावेश गर्ने। दशौँ, निजी सहकारी तथा सामुदायिक शिक्षाको गुणस्तरमा एकरूपता कायम गर्ने, निःशुल्क शिक्षा नीति कायम गर्ने, शिक्षा र शिक्षकलाई सरकारले पूर्ण नियन्त्रणमा राख्ने, शिक्षकलाई निर्दलीय बनाई विद्यालय तथा क्याम्पसमा तथा अराजनीतिक क्षेत्रको घोषणा गर्ने, विश्वविद्यालय शिक्षा पूर्ण रोजगार उन्मुख बनाउने, विश्वविद्यालयमा अनिवार्य रूपमा पूर्वीय दर्शन र नेपालको इतिहासको अध्यापन गराउने। 11औँ, विक्रम सम्वत 2047 साल वैशाख 1 गते पछिका पदो सोपानमा रहेको राजनीतिज्ञ, न्यायाधीश, कर्मचारी र नेपाल प्रहरीको सबैको नागरिकता, जन्ममिति, आपराधिक र सम्पत्ति छानबिन गर्ने। 12औँ, विक्रम सम्वत 2063 साल पछिका सशस्त्र प्रहरी बल र नेपाली सेनाको अधिकृतको नागरिकता, जन्ममिति, आपराधिकता र सम्पत्ति छानबिन गर्ने, भ्रष्टाचारबाट आर्जित सम्पत्ति राष्ट्रियकरण गरी देश रक्षक र भूमि रक्षक सुकुम्बासीहरूलाई वितरण गर्ने, राज्य सत्ता शक्तिको कारण कारवाही नगरिएका तथा अन्याय परी जेलमा रहेका कैदी बन्दीहरूलाई रिहा गर्ने, श्री सर्वोच्च अदालतबाट सार्वजनिक तथा संवैधानिक न्यायको हत्या गरिएका पीडितलाई नागरिक आयोगबाट छानबिन गर्दा निर्दोष देखिएमा अन्याय उप कारवाही गर्ने। 14औँ, राज्य सत्ता शक्तिको बलमा कानुनबाट उन्मुक्ति लिएकाहरूलाई कानुन बमोजिम सर्वस्व हरण गरी उनको अचल सम्पत्ति सुकुम्बासीलाई वितरण गर्ने। 15औँ, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाका अधिकारीको घरमा बसेका घरेलु कामदारलाई तत्काल फिर्ता गर्ने। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेना कल्याणकारी कोषको छानबिन गरी दुरुपयोग गर्नेबाट असुल उप कारवाही गर्ने। आजसम्म भएका अपचलन सम्बन्धितबाट भराउने, कोषको रकम योगदानकर्तालाई फिर्ता गरी बचेको रकमलाई मात्र सम्बन्धित वृत्ति विकासमा खर्च गर्ने। 17औँ, प्रहरी र सैनिकले संयुक्त राष्ट्र सङ्घ अन्तर्गत गरेको कार्यबाट प्राप्त भत्ता रकममा कर लगाउन नपाइने व्यवस्था कायम गर्ने। 18औँ, कर्मचारी तन्त्र, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको नामाङ्कन, तैनाथी, दरबन्दी, सङ्ख्या र कर्तव्य मापदण्डको आधारमा गर्ने। निजामती प्रशासनलाई सेवा प्रशासन र विकास प्रशासनमा रूपान्तरण गर्ने। मरुवट प्रणाली लागू गर्ने। समानुपातिक र समावेशी प्रणाली कर्मचारीहरूको हकमा राजपत्र अनङ्कित तहमा मात्र लागू गर्ने। 19, गरिब, असहाय, अपाङ्गता भएका एकल तथा ज्येष्ठ नागरिकका लागि विशेष व्यवस्था गर्ने। प्रत्येक पालिकामा नामाकरण मौलिक शब्दबाट नामाङ्कित गर्ने। पालिकाको संस्कृति अनुसार एक इष्ट मठ मन्दिर स्थापना गर्ने। नेपाल पक्ष रहेका सबै अन्तर्राष्ट्रिय सन्धि सम्झौताको पुनरावलोकन गर्ने। छिमेकी देश भारत र चीनसँग भएका असमान सन्धि सम्झौताहरू खारेज गर्ने तथा छिमेकी देश चीन र भारतसँगको दीर्घकालीन सीमा विवाद स्थायी रूपमा समाधान गर्ने। 21औँ, राजनीतिलाई धर्म सेवाको रूपमा स्थापित गरी राजनीतिक कर्मीले तलब नपाउने व्यवस्था गर्ने। राज्यको स्थायी सरकारका कर्मचारी, राजनीतिक दलको सदस्य सहभागिता र गतिविधिमा भाग लिन नपाउने। स्थायी सरकारको नियुक्तिमा एक दर प्रणाली लागू गर्ने। 22, एक घर एक रोजगारी, एक पालिका एक उद्योग, एक पालिका एक गौशाला, एक पालिका एक क्याम्पस, एक पालिका एक अस्पताल, एक पालिका एक धर्मशाला, एक पालिका एक वैदिकशाला, एक पालिका एक प्रहरी इकाइ, एक पालिका एक सरकारी वकिल, एक पालिका एक न्यायालय, एक पालिका एक आयुर्वेदिक अस्पताल, एक पालिका एक आश्रम व्यवस्था लागू गर्ने। न्यायिक संरचना बाहेक निकायमा स्थानीयहरूको रोजगारीको हक कायम राख्ने, एक घर एक पानीको धारा निःशुल्क व्यवस्था गर्ने, प्रत्येक नेपालीलाई 500 युनिट बिजुली निःशुल्क वितरण गर्ने। 23औँ, स्वास्थ्यमा भएको व्यवसायीकरणको अन्त्य गरी निःशुल्क स्वास्थ्य व्यवस्था कायम गर्ने।
सबै नागरिकको स्वास्थ्य बिमा लागू गर्ने, सरकारी डाक्टरले व्यक्तिगत क्लिनिक खोल्न नपाउने व्यवस्था कायम गर्ने। 24 राष्ट्रिय आय व्यय ऋण खर्च राजस्वको आधारमा कर तथा बजेट प्रणाली लागू गर्ने। नेपाललाई शुल्कविहीन देश स्थापित गरी कर प्रणालीमा बहु कर प्रणाली खारेज गरी एकद्वार नीति लागू गर्ने। 25 उद्योग धन्दा कल कारखानामा राज्यको पूर्ण स्वामित्व र नियन्त्रण रहने, प्राविधिक शिक्षाको लागि सरकारले विशेष कर्ज व्यवस्था गर्ने, 20 लाखसम्म ऋण मिना गर्ने, कृषि कर्जालाई सहुलियतमा वितरण गर्ने, ब्याज दरमा भएको एकाधिकारलाई अन्त्य गरी एकरूपता कायम गर्ने। 26 विद्युत उत्पादन, विद्युत सङ्कट, बेरोजगारी तथा रोजगारको समस्या, वातावरणीय परिस्थितिको समस्या, विपद प्रबन्धन र सङ्कटकालीन प्रतिस्थापन समस्या, अवसर र समुदायको उत्थान समस्या, सामुदायिक संलग्नता र न्यायिक अधिकारको समस्या, व्यवसाय विकास र उद्यमीको समस्या, सूचना प्रविधिको विकास र उपयोगको समस्या, वित्तीय स्थिरता र अर्थव्यवस्थाको विकास समस्या, संवैधानिक सुरक्षा र मानव अधिकारको समस्या, विदेशी रोजगार र अवसरको समस्या, स्वास्थ्य सेवा र अवसरको समस्या, कृषि विकास तथा खाद्य सुरक्षा, साक्षरता र शिक्षा सुरक्षाको समस्या, प्राविधिक विकास र आवासीय विकास तथा विविध प्रगति र विधिक प्रगति र औद्योगिकरणको समस्या स्थायी रूपमा समाधान गर्ने। 27औँ जल, जमिन, जङ्गल, जडीबुटी तथा जलस्रोतमा वैज्ञानिक अध्ययन गरी वातावरण मैत्री विकास गर्ने, मौलिक परम्परा भएका सहरलाई यथास्थितिबाट सहरीकरण र बजारीकरण गर्ने, नेपालमा रहेको स्थायी प्राकृतिक आपदको समस्या, सहरीकरण र सहरी योजना समस्या, स्वच्छ पानी र स्वास्थ्यको समस्या, आप्रवासन र सांस्कृतिक संरक्षणको समस्या, संसाधन र प्रवर्धन, जनसङ्ख्याको समस्या स्थायी रूपमा समाधान गर्ने। 28औँ रोजगारी तथा अध्ययनको नाममा विदेश भाषीका नागरिकलाई स्वदेश फिर्ता गरी रोजगारीको सुनिश्चितता गर्ने, नेपाललाई माया गर्ने नेपाली मूलका विदेशी नागरिकहरूको सन्ततिहरूको लागि सम्पत्ति तथा मतदान अधिकार सुनिश्चित गर्ने। 29औँ विद्युत उत्पादन, विद्युतीय ऊर्जा सुरक्षा, जलस्रोत व्यवस्थापन, विद्युत उत्पादन र संरक्षण, प्राकृतिक आपद तथा जलवायु परिवर्तन, प्रदूषण, पर्यावरण संरक्षण, सञ्चार, तथ्याङ्कन प्रणाली, स्वास्थ्य, निःशुल्क शिक्षा, भाषा, संस्कृति र ऐतिहासिक संरक्षण, विद्यालय, शिक्षा र साक्षरता, साक्षरता र शिक्षाको सम्मिलित विकास, श्रम तथा श्रमिक सुरक्षा, सांस्कृतिक सुरक्षा, सांस्कृतिक संरक्षण र प्रतिबद्धता, विनियोगको समस्या, कृषि तथा खाद्य सुरक्षा, बस्ती विकास र नगरीकरण, व्यापारिक संरक्षण र व्यावसायिक स्वतन्त्रता, स्वास्थ्य सेवा र औषधि सुरक्षा, सामुदायिक संरक्षण र सामुदायिक निर्माण, तथ्याङ्कन र डाटा सङ्ग्रह, सामाजिक एवं आर्थिक विस्थापनलाई सदाको लागि अन्त्य गर्ने। 30औँ पर्यटन विकास र प्रवर्धन, विज्ञान र प्रविधिको विकास, जल संसाधन व्यवस्थापन, सङ्गठनात्मक विकास र शासन प्रणाली, व्यापारिक विकास र विदेशी निवेश, कला संस्कृतिको विकास, कृषि विकास र खाद्य सुरक्षा, स्वास्थ्य व्यवस्थापन गर्ने। 31 बहुनागरिकता, बहुजनमिति, पदीय दुरुपयोग, जनविरोध विरोधी, जनवादी, दुराचारी, व्यभिचारी, यौनचारी, बलात्कारी, यौन शोषक, मानसिक तथा शारीरिक रोगी, ढाँट छल, कृत्य, जालसाजी, भ्रष्टाचारी, मिटर ब्याजी, मनी लन्ड्रिङकर्ता, महाअपराधी तथा निजका आपराधिक काम र नाम सार्वजनिक गरी कारवाही गर्ने। पदीय प्रभावले प्रतिशोधी, पूर्वाग्रही र आग्रही रूपमा गरिएको कथित सबै कारवाही उप सार्वजनिक सुनवाई गरी कानुनी कारवाही गर्ने। सबै दलाल, भ्रष्ट, अयोग्य न्यायाधीश, कर्मचारी, सैनिक र प्रहरीमाथि कारवाही गर्ने। 32औँ नेपालको स्थायी तथा वैधानिक सिमाना यकिन तथा कायम गर्ने। श्री 5 महेन्द्रबाट स्थापित सबै उद्योग कल कारखाना पुनर्स्थापित गर्ने। पूर्व पश्चिम हिमालयन राजमार्ग निर्माण गर्ने। 33 राजधानीलाई मौलिक नेपालको राजधानी सहरको राजधानी बनाउने। 5 विकास क्षेत्रलाई मिनी राजधानीको रूपमा आत्मनिर्भर तथा रोजगारी स्वावलम्बनको हब निर्माण गर्ने। सबै जिल्लालाई समस्या, दुःख तथा मुक्ति आधार क्षेत्र बनाउने। 34 प्रत्येक पालिकालाई विकास, पर्यटन र रोजगारको हब बनाउने। युवा शक्तिलाई स्वदेशमा बस्ने वातावरणको सुनिश्चितता गर्ने। विकासको आधार नेपाली मौलिकतालाई प्राथमिकता दिने। 35औँ नेपालको जल, जमिन, जङ्गल र जडीबुटीलाई रणनैतिक विकासको आधारमा प्रयोग गर्ने। कृषि, जल, जङ्गल र जडीबुटीलाई राष्ट्रिय विकास र रोजगारको आधार निर्माण गर्ने। 36औँ राज्यको सबै तहमा योग्यता, क्षमता र नैतिकताको आधारमा नियुक्ति गर्ने। नातावाद र कृपावादको आधारमा भएका नियुक्तिहरू उप छानबिन गरी दण्डित गर्ने। 37औँ सार्वजनिक यातायात र हवाई यातायातमा भाडा दरमा वार्षिक नीति कायम गर्ने, भाडामा हुने स्वेच्छाचारिता सदाको लागि अन्त्य गर्ने। 38औँ, पत्रकारिताको पेसालाई व्यावसायिक र उन्मुक्तिको नाममा नागरिकको चरित्र हत्या गरी समाचार प्रकाशित गर्ने, पित पत्रकारिता गर्नेको नाम सङ्कलन तथा सार्वजनिक गरी कारवाही गर्ने। 39औँ, आगामी शैक्षिक सत्रबाट शैक्षिक शिक्षा संस्कृत शिक्षा अनिवार्य बनाई माध्यमिक शैक्षिक पाठ्यक्रममा समावेश गर्ने, घुस दिने कर्मचारीलाई कारवाही गर्ने। हाम्रा अब हाम्रो अगाडि हामीहरूले गर्ने कर्तव्य अथवा कामहरू हामीहरूको यो प्रकार छ भन्ने कुरो मैले यहाँहरूलाई जानकारी गराएँ। यो नेपाल एकता पार्टी विशुद्ध आत्मा भएका र देशप्रति वफादार जो हुनुहुन्छ, यो देश चाहिन्छ, देश बस्नुपर्छ, आफ्नो धर्म संस्कार संस्कृति हाम्रो मौलिकता हामीसँग हामीहरूले बचाएर राख्न सके मात्रै हाम्रो एउटा अस्तित्व रहन्छ। हामी एउटा वीर गोर्खाली भनेर चिनिएको मान्छे आज चाहिँ कता छिर भयो भयो, वीरता कहाँ गयो, सबै छिर मात्रै भए। यो परिस्थितिमा अब हामीहरूले आफ्नो हिजो बितेको जुन कुराहरू छ त्यो कुरालाई कसरी प्राप्त गर्ने भन्ने कुरामा तपाईँ हामी एक ठाउँ कसरी हुन सकिन्छ?
हामी इतिहासको त्यो अत्यन्तै महत्त्वपूर्ण क्षणमा उभिएका छौँ। मलाई हेक्का छ, नेपाल एकीकरण गर्दा श्री 5 पृथ्वीनारायण शाहको गोर्खा राज्य आजको भूगोलमा अत्यन्त सानो थियो। यो पनि हेक्का छ, आज विश्व ब्रह्माण्ड एकातिर र संयुक्त राज्य अमेरिकालाई एकातिर राख्यो भने त्यो संयुक्त राज्य अमेरिका पनि अत्यन्तै सानो छ। मलाई हेक्का छ, नागासाकी र हिरोसिमामा पड्काइएको अणु र परमाणु बम पनि अत्यन्त सानो थियो। त्यही सानाका बीचमा एउटा सचेतनाको, एउटा विज्ञताको, एउटा हैसियतको, एउटा देशभक्तताको र एउटा राष्ट्रियताको बिम्ब मेरा समादरणीय मित्रबाट मैले प्राप्त गरेँ। प्राप्त गर्दाखेरि उहाँहरूको मैले दुईवटा विषय प्राप्त गरेको थिएँ। एउटा विषय यो मुलुकको देशभक्तताको प्रश्नमा सीमित थियो, अर्को विषय यो मुलुकको राष्ट्रियताका सन्दर्भमा सान्दर्भिक थियो। हामीले त्यही राष्ट्रभक्त र देशभक्तिताका आधारमा हामीले 2080 साल माघ 11 गते नेपाल कर्मपथ समाज भन्ने एउटा सामाजिक संस्था स्थापना गरेका थियौँ। कर्मपथ समाज नेपाल, नेपाल एकता पार्टीको मातृ सङ्गठनका रूपमा हामीले स्थापना गर्न पाउँदा गर्वले छाती उचालिएको छ। अत्यन्त साना छौँ तर कमजोर छैनौँ। त्यस कारणले हामीले के निर्णयमा कन्क्लुजनमा पुग्यौँ भने तपाईँको नेतृत्वमा सानो राज्य पृथ्वीनारायण शाहलाई जसरी तपाईँले नेपालको एकता गर्ने बाबा गोरखनाथले आशीर्वाद दिनुभएको थियो, त्यसै गरी मेरा समादरणीय मित्रहरूले मलाई के भन्नुभयो भने तपाईँ गुरु बृहस्पतिको आशीर्वादले फेरि यो मुलुकमा नेपालको एकता आवश्यक छ, तपाईँको नेतृत्वमा सम्भव छ, तपाईँको योग्यता, क्षमता, विज्ञता, प्रबुद्धता, काबिलता र दूरदर्शिताले यो मुलुकलाई नयाँ दिशामा वहन गराउन सक्षम छ भन्ने मेरा समादरणीय मित्रहरूको निर्देशनलाई परिपालना गर्नका निमित्त मेरो नेतृत्वमा नेपाल एकता पार्टी स्थापना भएको। अत्यन्त संक्षेपमा निवेदन गर्न चाहन्छु, हामी साम्राज्यवादी, विस्तारवादी, पुँजीपति र पुँजीपतिका दलालहरूका विरुद्धमा हौँ। म थप चर्चा गरिनँ समयको अभावका कारणले। हामी टोरीवादी, टपरीवादी र मनोरोगीका पनि विरुद्धमा छौँ। यसमा मैले थोरै वाक्यांश परिभाषाका दृष्टिकोणले मैले आफ्नो दृष्टिकोण व्यक्त गर्ने चाहेँ। टोरीवादी भन्नेहरू जब यो विश्वमा, यो आधुनिक विश्वमा राजनीतिक दलको स्थापना भएको थियो, त्यति बेला एउटा चोरहरूको समूह थियो। यो मैले निवेदन गर्न खोजेको बेलायतको राजसंस्था पुनः स्थापना पछाडिको घटना। ती चोरहरू राति चोर्न जाने र दिउँसो राजतन्त्रको आवश्यकता छ भनेर चर्चा गर्ने, त्यो चर्चा गर्ने व्यक्तिहरूलाई आइरिस भाषामा एउटा अपशब्दात्मक वाक्यमा के भनियो भन्दाखेरि टोरी भनियो। त्यो टोरीवादीहरूको प्रतिनिधित्व अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको छ। र यसै सन्दर्भमा ती टोरीवादीहरू अहिले केही मनोरोगीहरूको रूपमा पनि समाजमा स्थापित हुन प्रयास गरेका छन्। म राजावादी हुँ, त्यस कारणले म एक्लै छु, म मात्रै छु, म मात्रै छु, अरू कोही पनि छैन। त्यस कारणले म कसैसँग पनि मिल्दिनँ भन्ने मनोरोगले ग्रस्त छ। कोही भक्तपुरतिरबाट म राजावादी हुँ भन्छन्, म राष्ट्रवादी, कोही यता कलङ्कीतिरबाट म राष्ट्रवादी हुँ भन्छन्। ती राष्ट्रवादी होइनन्, ती मनोरोगी हुन्, साइकोप्याथ हुन्। तिनलाई उपचारको आवश्यकता छ। हामी त्यो उपचारको विधि हामीले पत्ता लगाएका छौँ। म धेरै चर्चा गर्दिनँ। नेपाली काङ्ग्रेसको जन्म भारतको बैरगानीमा भएको त्यो प्रत्येक नेपालीले बुझ्न जरुरी छ। नेपाली काङ्ग्रेसको विश्वेश्वर प्रसाद कोइराला गृहमन्त्री हुँदाखेरि चिनिया काजी श्रेष्ठ भन्ने विद्यार्थीको हत्या भएको प्रत्येक नेपालीले बुझ्न जरुरी छ। नेपाली काङ्ग्रेसकै नेतृत्वमा कोशी बेचिएको हो, गण्डकी बेचिएको हो, महाकाली पनि बेचिएको। महाकाली बेच्नका निमित्त मुख्य योजनाकार रहने व्यक्ति राष्ट्रिय प्रजातन्त्रका दुईवटा महान हस्तीहरू हुनुहुन्छ। हेक्का रहोस्, महाकाली बेच्नेले यो मुलुकको राष्ट्रियता संरक्षण गर्न सक्दैन, त्यो मात्रै होइन। हेक्का रहोस्, नेपाल कम्युनिस्ट पार्टीको जन्म भारतको कलकत्तामा भएको, यो भूमिमा भएको होइन। म मान्छेसँग होइन, भगवानसँग पनि डिबेट वार्ता गर्न तयार छु, छलफल गर्न तयार छु। विश्वको इतिहासमा कम्युनिस्टले मुलुक बनाएको र जनता बनाएको एउटा इतिहास कसैले पेश गर्यो भने म मान्छेसँग होइन, भगवानसँग वार्ता गर्न तयार छु। कसैले भन्ला अर्धचेतन चेतनाबाट त्यो कुरा व्यक्त गर्ला। चीन त के हो भने चीन भनेको नव अधिराज्यवाद हो। देङ सियाओपिङ भनेका उदारवादी पुँजीपति नेता हुन्। त्यस कारणले दक्षिण कोरिया, उत्तर कोरियाको कसैले चर्चा गर्न सक्छ? उत्तर कोरिया वंशवादको नव अधिराज्यवादी देश हो। इतिहासको सत्य र तथ्य अध्ययन गरेर वार्तामा आउन म निवेदन गर्न चाहन्छु। हामी अहिले नयाँ जन्मको राष्ट्रिय स्वतन्त्र पार्टी सार्वजनिक रूपमा घोषणा गर्न चाहन्छु। त्यो सहकारी ठग मात्र होइन, मुलुक ठगकोहरूको पार्टी हो। संसद भवनमा उपस्थित भएर मोनरो डक्ट्रिनको चर्चा गर्ने मान्छे यो मुलुकको नागरिक हुन सक्छ कि सक्दैन? म आह्वान गर्न चाहन्छु तिनीहरूलाई एउटै टेबलमा, सार्वजनिक टेबलमा बसेर छलफल गरौँ, वादका बारेमा छलफल गरौँ, प्रतिवादका बारेमा छलफल गरौँ, संवादका बारेमा छलफल गरौँ, निष्कर्षका बारेमा छलफल गरौँ, संश्लेषणका बारेमा पनि छलफल गरौँ। त्यसकारणले यो मुलुक आज अपराध तन्त्रले शासित छ। म निवेदन गर्न चाहन्छु, हाम्रो उपस्थिति त्यो अपराध तन्त्रका विरुद्धमा हो। आज साना छौँ, थोरै छौँ। मलाई हेक्का छ, नेपाल कम्युनिस्ट पार्टी कलकत्तामा गठन हुँदा 5 जना मात्रै सदस्य थिए। मैले 51 जनाको केन्द्रीय कार्य समिति तय गरेको छु। त्यस कारणले म यो ऐतिहासिक क्षणमा अत्यन्त गौरवान्वित छु, हर्षित छु। अब हामी अपराधका विरुद्धमा तपाईँ सञ्चारकर्मीका माध्यमबाट निवेदन गर्न चाहन्छु, हामी सहकारी ठग्नका लागि पार्टी गठन गरेका होइनौँ। हामी महाकाली सन्धि जस्तै अर्को नदीलाई बेच्नका निमित्त हामीले पार्टी गठन गरेका होइनौँ। हामीले गिरिबन्धु जस्तै अर्को घटना घटाउन र धमिजा काण्ड जस्तै अर्को काण्ड गर्नका निमित्त हामी गठन भएका होइनौँ। हामी बालुवाटारको जग्गा खानका निमित्त पार्टीको नेता हुन खोजेका होइनौँ। हामीले भनेका छौँ, राजनीतिक पेसा होइन, सेवा हो, धर्म हो।
त्यस कारणले हामी भन्छौँ र हामी चाहन्छौँ र हामी भन्छौँ, हामी के चाहन्छौँ भन्दा राजनीतिक सेवा हो, त्यस कारणले कुनै पनि राजनीतिक कर्मीले तलब प्राप्त गर्नु हुँदैन भन्ने भन्छ। हामीले यो भन्यौँ, यो राज्य व्यवस्थाको अपराध तन्त्रका विरुद्धमा हामी राजनीतिज्ञका हकमा मात्र होइन, यो मुलुकलाई यो गतिमा यो अवस्थामा पुर्याउने यहाँको कर्मचारी तन्त्र, सेना र प्रहरीका बारेमा पनि हामी प्रश्न खडा गर्छौँ। हामीलाई थाहा छ कसले छोरी पढाउन अस्ट्रेलियामा मनी लन्ड्रिङ गरेर पैसा पठाएको छ, हामीलाई थाहा छ। हामीलाई त्यो मात्रै थाहा छैन, सानीमा सासूको श्रीमान र सानीमा सासूको छोरा अमेरिकामा बसेर यहाँ के अरे यो मुलुकमा जग्गा कति किनिएको छ भन्ने पनि हामीलाई थाहा छ। मलाई राम्रोसँग थाहा छ, परीक्षा नियन्त्रण कार्यालयमा सानो ठिमी भक्तपुरमा कतिजना यो मुलुकका सचिवले जन्ममिति सच्याएका छन् त्यो पनि हेरेका छ। एक दिन मैले आजको एक वर्ष अगाडिको एउटा सानो क्लिपमा भनेको थिएँ, म यो विषय त्यो विषय मात्र होइन, यो मुलुकमा अपराध तन्त्रले शासन गर्ने आपराधिक तन्त्रका मतियारहरूको एक एक हिस्सा मलाई जानकारी छ। म त्यो विषय माइतीघर मण्डलाबाट घोषणा गर्न चाहन्छु र गर्छु भनेको थिएँ। दुर्भाग्यवश मैले माइतीघर मण्डलाबाट त्यो अवसर प्राप्त गर्न सकिनँ र हामीले उपयुक्त फोरमका रूपमा समादरणीय पत्रकार मित्रहरूको धेरै जमघाबेट हुने रिपोर्टर्स क्लबबाट हामी गर्न पुग्यौँ र यो दिन एकता रहोस् मङ्सिर 2 गते वेद उच्चारणका साथमा हामीले नेपाल एकता पार्टी सनातन मान्यताका दैवज्ञबाट उच्चारण गरेका हौँ। आज हामीले जो नेपाल एकता पार्टीमा प्रतिबद्ध हुनुहुन्छ ती व्यक्तिहरूबाट मात्रै घोषणा गर्नुपर्छ भन्ने मान्यताले आज हामीले रिपोर्टर्स क्लबबाट नेपाल एकता पार्टीको घोषणा गरेका हौँ। यो मुलुक एकता रहोस्, यो मुलुक बनाउँछौँ बनाउँछौँ बनाउँछौँ। यो मुलुकमा एक दिन तपाईँ हामी यो मुलुकमा शासन गर्छौँ। त्यो शासनबाट मात्रै यो मुलुकलाई शौर्य साम्यवादको यात्रामा प्रवेश गराउँछौँ। त्यस कारणले हामीले भन्यौँ एकताबाट मात्रै वीरता सम्भव छ। म तपाईँहरूका मार्फत निवेदन गर्न चाहन्छु नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अब ढिलो गरियो भने, अब मुलुकका बारेमा सोचिएन भने, अब हामीले एकले अर्काका बारेमा ध्यान दृष्टि पुर्याउन सकेनौँ भने यो मुलुकको भविष्य सुन्दर छैन। त्यसका निमित्त म निवेदन गर्न चाहन्छु, अब एकताबाट त्यो वीरता सिर्जना गर्नुपर्छ जसरी पृथ्वीनारायण शाहले त्यो एकताबाट वीरता खडा गरेका थिए। त्यस कारणले पनि हामीले भनेका हौँ पृथ्वी पदका सन्दर्भमा, महेन्द्र पदका सन्दर्भमा हामीले शौर्य साम्यवादको यात्रालाई जोडेका छौँ। मुलुकमा जल, जमिन, जङ्गल, जडीबुटीको का माध्यमबाट यो मुलुकमा विकास छ, सम्भव छ, त्यो राजा महेन्द्रले गरेका थिए भनेर महेन्द्र पथको हिस्सा लिएका हौँ। मुलुकको संरचना, कर्मचारी तन्त्रको व्यवस्थापन, सैनिक तन्त्रको तैनाती र प्रहरी सङ्गठनको जिम्मेवारीका बारेमा जङ्गबहादुर राणा, श्री 3 महाराज जङ्गबहादुर राणाले जुन दृष्टिकोण दिनुभएको थियो त्यो विधिबाट हामी सम्भव गराउँछौँ भनेर भनेका हौँ। त्यो मात्र होइन, एकताको वीरताबाट यो मुलुकलाई अधिराज्यका रूपमा स्थापित गर्छौँ, त्यो अधिराज्यलाई पुनर्संरचना गर्छौँ, त्यो पुनर्संरचित अधिराज्यबाट सुख, शान्ति, समृद्धि, सुशासन र विकासको साम्यवादको सौर्य यात्रामा यो मुलुकलाई पुर्याउँछौँ र विश्वको इतिहासको सबैभन्दा पुरानो देश नेपाल, यो ब्रह्माण्डका सबै मुलुकमा जीवित भएको मुलुक, इन्द्र सिन्द्र र इन्द्रका सभ्यतामा जीवन्त रहेका मुलुक फेरि इतिहासमा एकचोटि नेपाल महान छ भन्ने कुरा पुष्टि गर्छौँ भन्ने प्रतिबद्धताका साथ उपस्थित भएका हौँ। यस कारणले म धेरै समय नलिई बडो विनम्रतापूर्वक फेरि आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यो मुलुकलाई महान बनाउँछौँ र त्यो महानताको अभियानमा तपाईँको एकता आवश्यक छ भन्ने सूचना दिन चाहन्छु, आह्वान गर्न चाहन्छु र यो सत्कर्ममा सबैलाई जोडिन निवेदन गर्न चाहन्छु। यसमा मात्रै यो मुलुकको भाग्य भविष्य छ भन्ने कुरा स्थापित गरेर हामीले देखाउने कार्यभार जुन मलाई प्राप्त भएको छ, म यसमा गौरवान्वित छु, हर्षित छु, खुसी छु, पुलकित छु र मलाई हेक्का छ, मलाई हेक्का छ, म मर्नका लागि जन्मेको, म मर्नका लागि जन्मेको हुँ। सबै सिर्जनाहरू एक दिन मर्छन्। जुन दिनसम्म बाँच्दछु यो मुलुकका निमित्त गर्दछु भन्ने प्रतिबद्धताका साथ उपस्थित भएको। म यो मुलुकबाट यो प्राप्ति गर्छु भन्ने होइन, मेरो त्यो इच्छा छैन। म मेरो यात्रामा हिँड्नेलाई यो मुलुकको शासन बनाउँछु भनेर हिँडेको, मेरो कुनै पनि इच्छा छैन। मसँग सँगै हिँड्नेलाई यो मुलुकको सांसद बनाउँछु, यो मुलुकको मन्त्री बनाउँछु, यो मुलुकको प्रधानमन्त्री बनाउँछु, त्यो योग्यताको सिर्जना गर्दछु। मैले बेलायतको इतिहास अत्यन्त गहिरिएर अध्ययन गरेको छु। यो संसदीय व्यवस्थाको मलाई अत्यन्तै गहिरोपूर्वक यो विषयमा मलाई जानकारी छ। त्यस कारणले मलाई लाग्छ, मलाई संसदको कुनै माननीयले बोल्दै गर्दा अत्यन्तै मलाई लाज लाग्छ। यो मुलुकमा एउटा व्यक्ति पनि सांसद हुन लायक छैन, एउटा व्यक्ति पनि मन्त्री हुन लायक छैन। यो मुलुक अड्डो मात्र होइन, कर्मचारीको प्रमुख हुन पनि लायक छैन। त्यस कारणले हामी यो मुलुकलाई परिवर्तनको दिशा मार्फत सौर्य साम्यवादको यात्रामा जान आवश्यक छ र तपाईँहरूको एकता हामीसँग हुन पनि आवश्यक छ भन्ने मेरो निवेदनका लागि अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म पेसा व्यवसायका कारणले पनि अलि लामो समयसम्म पनि बोल्न सक्छु। मेरो अध्ययन अनुसन्धान, मेरो त्यो क्षेत्रको लगावले म विभिन्न किसिमका तर्कहरूको सिर्जना गर्न सक्छु। तथापि मैले तपाईँहरूलाई के निवेदन गरेँ भने
सर तपाईँको एउटा प्रश्न गरिहालौँ अनि टुङ्गाइदिनु होला है।
म पछि गरौँला नि, यो सकिएपछि।
अहिले छोटो समय पनि छैन, यो बिचमा गरेपछि तपाईँ सक्नुभयो नि।
होइन, म सकिसकेँ।
ल सक्नुहोस्।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। एउटा काम तपाईँहरूले बडो विनम्रतापूर्वक मैले निवेदन गरेँ, यो विषयलाई जति सक्यो धेरै, यो जगत तपाईँहरूको हो किन यो नौटङ्की, यो समाज नौटङ्कीपूर्ण छ, यो प्रचारमुखी छ, त्यस कारणले तपाईँहरूको यो भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यस कारणले मैले तपाईँहरूलाई के निवेदन गरेँ भने जुन हाम्रो कार्यक्रमको जुन विषयवस्तु छ त्यो विषयवस्तुलाई चाहिँ संसारभरि र जगतभरि सबैले सुन्ने र बुझ्ने ढङ्गले प्रस्तुत गरिदिनु होला। समादरणीय साथीहरूलाई धेरै धेरै धन्यवाद छ। उपस्थित अग्रज दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। मैले आजको कार्यक्रम यही समाप्त भएको जानकारी गरेँ।
ल एउटा प्रश्न एउटा छ प्रश्न।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद, धन्यवाद।
हेलो सर, एउटा।
जय एकता, जय।